निर्माणको अन्तिम चरणमा ग्वार्को ओभरपास 6 गतेदेखि गाडी सरर। यही फ्लाइओभर माथिबाट कुद्नेछन्। घन्टौँ लामो जाम हट्ने यात्रुको आशा,
आशा लागिरहेछ भन्नु पर्यो।
अब यो माथि बनाएपछि अब सहज हुन्छ।
समग्र देशको विकासप्रति नागरिकको निराशा।
6 महिनामा खोल्छ यो?
अब त एक दुई दिनमै खुल्छ भन्ने कुरा छ
1-2 दिनमा होइन होला दाइ, होइन होला दाइ।
है, आशा छैन अझै पनि
यो त 6 महिना लागेन भने मेरो नाम नलेख्नु, सागर हो, सागर, सागर।
है।
भुजिया नेताहरू छन्, अब के गर्ने, अब
बिस्तारै बिस्तारै चल्दैछ।
पहिलो त पहिलो, तर आज साह्रै विकास भइरहेछ देखिन्छ कि।
दर्शकबिन, जुन मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ ग्वार्को ओभरपास, अब भने निर्माणको अन्तिम चरणमा आइपुगेको छ। अन्तिम भन्दा पनि अन्तिम चरणमा, किनभने निर्माण पक्षका अनुसार अब असार 6 गतेबाट सञ्चालनमा आउँदैछ। पछिल्लो केही समयदेखि असार 1 गतेबाट सञ्चालनमा आउँछ भने तापनि अझैसम्म सञ्चालनमा भने आउन सकेको छैन। निर्माण कम्पनीले असार 1 गतेबाट सञ्चालनमा ल्याउँछौँ भनेका थिए, असार 1 गते सरकार पक्षलाई हस्तान्तरण गर्छौँ भनेका थिए, तर पनि असार 1 गतेदेखि सञ्चालनमा आउन सक्ने अवस्था भने छैन। किनभने अझै पनि ग्वार्को ओभरपासका केही कार्यहरू बाँकी छन्। यहाँको डेन्टिङ पेन्टिङ, डिभाइडरका कार्यहरू भने साइड कटिङका कार्य जुन पानी निकासको लागि आवश्यक छ ती कार्यहरू अझै बाँकी छन्, जुन कार्य निर्माण कार्य भइरहेको छ। यो ग्वार्को ओभरपासले गर्दाखेरि यहाँका यात्रुहरू छन्, उहाँहरूले एकदमै शास्ति खेप्नु परेको उहाँहरूको भनाइ छ। कोही 2 घन्टा, कोही 45 मिनटसम्म पनि जाममा बस्नु परेको भन्ने उहाँहरूको भनाइ छ। र अब भने उहाँहरूले आशा गर्नुभएको छ यो सञ्चालनमा आइसकेपछि शास्तिबाट उहाँहरूले छुटकारा पाउनुहुन्छ भन्ने उहाँहरूमा आशा जागेको छ। बुवा नमस्कार, यो फ्लाइओभर हेर्न आउनुभयो?
नमस्ते। हजुर,
यो फ्लाइओभर अब अन्तिम चरणमा रहेछ, कतिको खुसी लागिरहेछ?
एकदम खुसी छौँ हामी, एकदम खुसी छौँ। यहाँ चाहिँ साह्रै जाम हुन्थ्यो, साह्रै राम्रो थियो, के अरे एकदम जनतालाई दुःख दिएको थियो। अहिले चाहिँ अब साह्रै राम्रो छ। अब 2 लाइन भएपछि यो 6 लाइनको बाटोले त असाध्यै राम्रो छ।
अब यो ओभरपास बनिसकेपछि यो जाम त सर्लक्कै घट्छ भन्ने आशा छ है।
सर्लक्कै सर्लक्कै एकदम अब एकदम चाहिँ नि राम्रो हुन्छ। जस्तो कलङ्कीमा थियो नि हाम्रो, कलङ्कीबाट चाहिँ नि यता आउँदाखेरि यो पनि त्यस्तै हुन्छ।
देखिरहेका छौँ जुन जाम यो लम्बेतान जाम छ, यसले गर्दा एकदमै शास्ति भने यहाँका आम जनताहरूले यो वर्षौँदेखि भोगिरहेका थिए र सोही समाधानको लागि यहाँको ओभरपास निर्माण भइरहेको छ। दाइ, जामले कतिको दुःख दिइरहेछ?
एकदम धेरै दिइरहेछ भन्नु पर्यो।
हजुर, यो रुटमा सधैँ हिँडिरहनुहुन्छ,
सधैँ दिनकै हो।
दुःख त सधैँ भोग्नुहुन्छ होला।
एकदम
कतिको जाम बस्नुहुन्छ यहाँ?
बसिन्छ 2-4 घन्टा।
2-4 घन्टै बसिन्छ है। ओहो, त्यसो भए त गाह्रो छ होला नि।
एकदम गाह्रो छ।
अब त यो फ्लाइओभर बनेछ, जाम समाधान होला भन्ने आशा छ त?
आशा लागिरहेछ भन्नु पर्यो। धेरै नै सजिलो हुन्थ्यो,
पहिलेदेखि बन्नुपर्ने थियो होला है, बनेन।
बनेन त्यही हो।
के भन्नुहुन्छ नि, अब चाहिँ लगभग बन्नै लाग्यो।
अब बन्दै राम्रो
देश विकास भएन भन्छन्, देश त विकास भइरहेको रहेछ त,
भइरहेको रहेछ। अब भित्रभित्र हामीलाई पनि थाहा भएन।
भित्रभित्र चाहिँ भइरहेको रहेछ है।
हजुर।
हस्, धन्यवाद दाइ। दाइ नमस्कार, जाम खुल्न लाग्यो है, दुःख चाहिँ कतिको छ यो जामले गर्दा?
नमस्कार। अहिले त खै खासै त्यस्तो छैन, त्यति साह्रो जाम। अब समय त अहिले बेला भएको छैन नि त।
यो ठाउँमा पहिलेदेखि हिँडिरहनुहुन्थ्यो होला है, पहिले कस्तो थियो यहाँको अवस्था है?
हिँडिरहेको थियो। ए पहिले त बवालै थियो नि यहाँ त, पुरै जाम नि पुरै। अब यो माथि बनाएपछि अब सहज हुन्छ।
अब ओभरपासले गर्दा अलिकति सहज होला भन्ने आशा छ है।
धेरै आशा छ नि अब त।
भनेपछि यहाँभन्दा पहिला कति कति घन्टासम्म बस्नु भएको छ तपाईँ सबभन्दा बढी?
म त्यही 45 मिनटसम्म।
ओ, 45 मिनटसम्म बस्नु भएको छ है, चर्को घाम होस् है, पानी होस्।
हो, पानी होस् के होस् सबै।
हस्, धन्यवाद दाइ।
हस् हस्, thank.
यहाँ देखिरहनु भएको छ जुन यही जाममा एउटा एम्बुलेन्स अथवा यो सब वाहन गाडीहरू पनि यही जाममा अड्किएका छन्, जसले गर्दाखेरि समयमै अस्पताल पुग्न नसक्ने अवस्था पनि छ, जसले गर्दाखेरि बिरामीहरूलाई एकदमै समस्या परेको अवस्था छ। दाइ नमस्कार, हेर्नु त यहाँ सब वाहनहरू एम्बुलेन्सहरू यहीँ जाममा छन्।
नमस्कार नमस्कार हजुर। यो चाहिँ अब चाँडै नै यसको केही निदान हुँदैछ भनेर हामीले अब हेर्दै आइरहेको छौँ। के अरे अब हेरौँ कहिलेसम्म हुने हो। तर हामी दुःख चाहिँ एकदम दुःखित छौँ अब यो कुरामा।
त्यही त।
अहिले जाम एकदमै हेर्नुहोस् न, हेर्दै गर्नु एकदम।
हस् हस्, धन्यवाद।
हस् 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 हस्।
यो पिच काटिरहेको छौँ हामी।
ए, किन काट्या यो चाहिँ?
यो पानीको लागि नाला बनाइरहेको छौँ,
यतैबाट पानी बाहिर जाने ठाउँ हो कि सिधै बगेर तलसम्मै जान्छ?
तलैसम्म जान्छ यो।
ए
यता पोइल छ ठाउँ ठाउँमा, पाइप फिट भएछ त्यहाँ,
ए, त्यहाँबाट पास हुन्छ यो पानी, सिधै गएर तल नै जान्छ कि यहाँबाट यता फालिन्छ?
पास हुन्छ, फालिन्छ यता।
ए, यतै फालिन्छ। कहिलेदेखि गर्दै हुन्छ यो काम?
यो मैले यहाँ त 3 वर्ष भइसक्यो मेरो।
ए, भोलि सञ्चालन हुने भन्ने कुरा थियो यहाँ, अब त नहुने भयो है।
हुँदैन, भोलि 6 गते हुन्छ।
ए, 6 गते।
ए दाइ के गर्दै हुनुहुन्छ?
यो पानी जाने काटेको बनाउनु लगाएको क्या।
ए यहाँबाट तल पानी जाने, बर्सातको समयमा यो ओभरपासमा जम्मा भएको पानी यहाँ आएर यहाँबाट बाहिर जाने।
हजुर हजुर, पाइप
तलको रोडमा चाहिँ असर गर्दैन त यहाँको पानी गएर?
गर्दैन नै।
गर्दैन है। ए तल पनि व्यवस्था छ कि के छ?
छ, व्यवस्था छ।
ए के व्यवस्था गर्नुभएको रहेछ तल चाहिँ?
पाइप हालेको छ तल।
ए यो सिधै पानी सर उता जाने हो कि यहीँबाट सबै ठाउँ पास हुँदै जाने हो?
पास हुँदै जाने हो।
ए ठिक छ। भोलिदेखि सञ्चालन हुन्छ भन्ने कुरा थियो, के छ?
छैन, 6 गते भनेछ।
ए 6 गते?
हजुर।
ए साह्रै छ है। ए यो भनेको चाहिँ जुन ओभरपासमा बर्सातको समयमा पानी पर्दा जम्मा हुन्छ त्यो पानी यो साइड हुँदै यो ठाउँसम्म आइपुग्छ र यहाँबाट निकास जुन बाहिर जोडिएको छ ग्वार्कु, अर्थात् यो ठाउँ भनेको चारतर्फबाट बाटो आएर मिल्ने ठाउँ हो र यहाँको मुख्य जाम पर्नुको कारण भने चारैतर्फबाट गाडीहरू आएर यो ठाउँमा भेटिन्छन् र क्रस हुनुको लागि एकदमै शास्ति खेप्नु परेको छ, जस कारणले गर्दा यहाँखेरि घन्टौँसम्म पनि जाम बस्नु परेको अवस्था छ र यहाँ 2 घन्टा 3 घन्टासम्म पनि जाम बस्नु परेको बताउनुहुन्छ। अब भने यो ग्वार्को ओभरपासले गर्दाखेरि यहाँ कमसेकम जामलाई राहत मिल्ला भन्ने उहाँहरूको आशा छ। दाइ नमस्कार, जाममा दुःख पाइयो है?
नमस्कार। दुःखै हो।
यो कतिको दुःख पाइरहनु भएको छ यसले गर्दा
अब दुःख त पाइरहेछ, अब चाहिँ हुन्छ कि केही
है? यो बाटो हिँडिरहनु हुन्छ होला नि, सधैँ दुःख भोग्नुहुन्छ होला।
हिँडिरहन्छु। त्यस्तै हो अहिले पनि।
यो कतिको जाम पर्छ यहाँ?
जाम त यही हो, ट्राफिक जाम हो। अब नेपालमा हिँड्नु
त्यही त। अब चाहिँ यो ग्वार्को ओभरपास बनिरहेको रहेछ, अब केही दिनमा सञ्चालन पनि आउला, कतिको आशा छ यसले गर्दा केही समाधान होला भन्ने?
समाधान त हुन्छ होला। अब
यो विकास धेरैले भनिरहेछन् होइन, देश त विकासै भएन, देश त विकासै भएन, नेताहरूले दुःख मात्रै दिए, तर त्यो विकास त भइरहेको रहेछ नि।
विकास अब समयअनुसार बिस्तारै बिस्तारै चल्दैछ भन्नु पऱ्यो।
भनेपछि नेताहरूले त्यति दुःख पनि दिएका छैनन्।
दुःख अब दुःख पनि दिएछ, अब के भन्नु, त्यो आफ्नो ठाउँमा छ, अब के भनिरहनु नेताहरूलाई।
जे होस् समग्रमा के भन्नुहुन्छ, यो बनिदियो भने के हुन्थ्यो होला?
राम्रो अब यस्तै हुँदै जानुपर्छ अब।
यहाँ बस्नुभएको चाहिँ कति भयो हजुर?
म यहाँ 15-16 वर्ष भइसक्यो।
त्यसो भए त यहाँको अवस्था पहिलेदेखि थाहा छ होला हजुरलाई।
सब थाहा छ। यो केही थिएन हजुरको, यो केही थिएन। पहिला सुरुमा यो बिएमबी हस्पिटल बन्दाखेरि यो कति के के नै आयो भनेर भन्थ्यो है। यता केही थिएन, यो बाटो साटो यता थिएन, केही पनि, यो घरहरू पनि थिएन। यो पुरानो घर भने यो एउटा पहिलाचोटि बनाएको, यो सबैभन्दा हिरो घर।
गाउँ थियो होला यहाँ त, खेतीपाती हुन्थ्यो होला।
गाउँ खेतीपाती यता जम्मै खेतै खेत थियो, यो जम्मै अलिअलि टहरा थियो, यो पछि बन्यो हो।
पछि बिस्तारै सहरीकरण हुँदै गयो, गाडीहरू थपिन थाले, जाम बढ्न थाल्यो है।
हजुर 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 थाहा थाल्यो, हजुर एकदम सास्ती, असाध्यै सास्ती नि, असाध्यै सास्ती, हिँड्नै नसकिने ऊ गरे।
जामले पनि साह्रो शास्ति हुन्थ्यो होला पहिला त।
अब एकदम चाहिँ नि राम्रो छ अहिले चाहिँ,
अब अहिले देखिरहनु भएको छ ओभरपास बन्यो, अब जाम घट्ला, तपाईँकै पालामा कति खुसी लागिरहेको छ?
एकदम खुसी छु म, खुसी छु। देख्नु पाइँदो रहेछ, हेर्नुहोस्, बाँचिरह्यो भने देख्नु पाइँदो रहेछ, हुँदो रहेछ नि त, चाह्यो भने हुँदो रहेछ, देशमा चाह्यो भने हुँदो रहेछ नि त।
गऱ्यो भने त हुँदो रहेछ नि। हुँदो रहेछ।
योभन्दा पहिला दुई तिनवटा ठेकेदारहरूले काम गरे, यो निशानै निकाल्नु सकेन। अहिले आएर फटाफट हुँदो रहेछ त, 6 महिनाभित्र तयारी भइगयो।
समग्र देशको विकास हेर्दा कस्तो लागिरहेछ अब?
एकदम राम्रो छ। हाम्रोतिर पूर्वतिर पनि त्यस्तै छन् है।
भनेपछि अब
चाह्यो भनेदेखि के अरे, चाह्यो र नेताले चाह्यो र जनताले चाह्यो भने जे पनि हुन्छ।
त्यस्ता कोही आशा लाग्दा नेता छन् त अहिले?
छैन छैन, अहिले घुसिया नेताहरू छन्, अब के गर्ने।
छैन है। कोही कोही नयाँ आएकाहरू फेरि रवि।
अब नयाँ आए गर्छु भने गर्नु दिन्न, गर्नै दिन्न हजुरको, गर्नै दिन्न। अब चाहिँ सबैलाई ऊ ताला चाबी लगाइदिइहाल्छ है। अब यो पुरानो कुनै छिड्की मिड्की अलि दादागिरी देखाउनेले गर्छन्, नभएदेखि अरूको खैरातै छैन।
यति बेला भने यो ओभरपासतर्फ एउटा गाडी देखिरहनु भएको छ। गाडी चल्न दिएको छैन। जुन गाडी यो ओभरपासतर्फ आउनु खोज्दै थियो यहाँबाट गाडी फर्काइएको छ। यहाँको निर्माण कार्य सम्पन्न भइ नसकेको कारणले गर्दाखेरि यहाँबाट गाडी चल्न सकेको छैन। जेठ मसान्तभित्र यहाँको निर्माण कार्य सम्पन्न गरी यहाँबाट गाडी चलाउने र असार 1 गतेदेखि सरकारलाई हस्तान्तरण गरी यहाँबाट गाडी कुद्ने भन्ने कुरा थियो, तर पनि अझै पनि निर्माण कार्य सम्पन्न नभएका कारणले गाडी चल्न सकेको छैन। असार 6 गतेदेखि यहाँ गाडी चल्ने भन्ने कुरा छ।
यही बाटो हिँडेको हेरेको
कस्तो लागिरहेछ बुवा?
ठिक ठिकै हो। भविष्य के हो अब त्यो पछिको कुरा हो। अहिले हेर्दा त राम्रै देखिन्छ।
भोलिदेखि सञ्चालन नै हुने भन्ने कुरा थियो, तर अझै पनि सकिया छैन। अझै 6 गते भनेर सारे क्यारे।
अब त्यस विषयमा मैले के भन्नु पर्यो, अब त्यो काम अहिले धेरै बाँकी नै देखिन्छ। अब काम बाँकी भएपछि अब भन्न त भन्छ, तर अब नेपालमा यस्तै हो त। अब आज भन्ने एउटा कुरा, भोलि भन्ने एउटा कुरा।
यो बाटोको अवस्था पहिलेदेखि देखिरहनु भएको छ होला हजुर।
पहिलेदेखि राम्रो, अहिले यो ओभर फ्लाइ भएको कारणले त्यो त्यहाँको जाम चाहिँ अलि हट्ने विश्वास लाग्छ।
यो जामले गर्दा त एकदमै शास्ति भोग्नु परेको थियो है, साह्रै दुःख थियो नि यहाँ।
धेरै दुःख भएको छ, दुःख लागेको छ, धेरै दुःख, धेरै दुःख लागेको
अब चाहिँ आशा छ यसले गर्दा जाम हट्ला भन्ने।
छ। त्यो आशा छ। अब हेरौँ भोलि के हुन्छ।
यो फ्लाइओभर सञ्चालन नहुँदाखेरि जुन मुख्य समस्या थियो त्यो हामी देखिरहेका छौँ। जुन यो सातो बाटोबाट कोटेश्वरतर्फ जाने गाडी देखिरहनु भएको छ, उहाँहरू रोकिनु भएको छ भने पाटन दरबार स्क्वायरबाट इमाडोलतर्फ जाने गाडी भने यति बेला पास भइरहेका छन्। यो ग्वारको ओभरपासले समाधान गर्ने मुख्य समस्या भनेकै यही हो। जुन यो ग्वारको ओभरपास नभइरहँदा यो ठाउँमा जुन जाम पर्ने गर्थ्यो, यो दुईतर्फैको गाडीहरूको लागि पास हुने ठाउँ नभइरहँदा यहाँ जाम पर्ने गर्दथ्यो। त्यो जाम समाधान चाहिँ यो ग्वारको ओभरपासले गर्ने देखिन्छ।
यो पहिला चाइनाको हो, त्यसपछि अब नेपालीलाई दियो, अनि त्यहाँदेखि फेरि नेपालीलाई दियो, अनि फेरि चाहिँ फेरि नेपालीले गर्दाखेरि बल्ल तिनचोटिमा। यो पहिला चाइनाले गर्दाखेरि सबै चाहिँ भत्कायो। म सुरुदेखि म यहीँ छु। के गर्ने हजुर? अब चाहिँ काम गर्नु नदिएपछि गर्ने के त? काम गर्नै दिँदैन, काम गर्नु दिँदैन। जसले गर्छु भने जसको पहुँच पुग्यो त्यसैले गर्छन् है। अब के गर्ने अब, देशै त्यस्तो छन्, नेतै त्यस्तो छन्। अब दोष दिन नेतालाई नै हो।
होइन, नेताले मात्रै बिगारे हुन्छ भने
अनि सबभन्दा गलत काम चाहिँ नि जनताले गरे हो होइन। त्यसपछि चाहिँ नि अब नेताले चाहिँ गर्नुपर्ने काम नगरे हो क्या।
होइन, नेता चुन्ने अधिकार त जनतामा छ नि, फेरि तिनै चुनेर पठाइदिन्छन्।
जनतामा हो नि, तपाईँ हामी नै बेकुफ हो क्या होइन। जसले सक्षम छ, जसले चाहिँ राम्रो काम गर्छ त्यसलाई चुनेर लानुपर्ने हो नि त। अब हामी त अब अलिकति भोलिपल्ट अलिकता चेपेर ल्यायो भने यसले त मार्छ भनेर चाहिँ त्यसलाई हामी चाहिँ स्वीकारिहाल्छौँ है। अब के गर्ने, यस्तो हुन्छ है।
समग्रमा यो देशभरि नै यस्ता काम हुनुपर्छ जस्तो लाग्छ बुवा, के भन्नुहुन्छ?
एकदम यो एकदम देशभरि चाहिँ यस्तो काम हुनुपर्छ। सबै कुरो अब युवाहरू बढ्नुपर्छ अगाडि, युवा नबढी केही पनि हुँदैन। यो बुढाखाडाले केही गर्दैन। पञ्चे खाइयो, राजा खाइयो, पञ्चे खाइयो, के अरे पञ्चे खाइयो, अब चाहिँ बहुदल आए, अब राणा शासन अब अझै ल्याउँछु भन्छन् है।
राणा शासन आयो, अब अहिले गणतन्त्र पनि देखियो
अब त केही अब गएको त राजा त के आउला र है, होइन होइन।
है।
अब तपाईँ हामीले चाहिँ भोग्ने नै कुरो हो है। हामी त कति बाँच्छौँ र अब तपाईँहरूले भोग्ने कुरो हो है।
धन्यवाद।
Thank you.
चार दोबाटो यो ठाउँमा जोडिने स्थान भएकाले र त्यसले गर्दाखेरि एकदमै भारी मात्रामा जाम हुने भएकाले यहाँ करिब आधा दर्जन ट्राफिकहरू खटिएको पनि देख्न सक्नुहुन्छ, जुन उहाँहरूलाई यो जाम समाधानको लागि शास्ति भोग्नु परेको दृश्यमा देखिरहनु भएको छ। र यो मुख्यतः यो ओभरपासले गर्दाखेरि यही जाम समाधान हुने भन्ने आशा आम जनताले गरेका छन्। क्रमिक रूपमा समग्र नेपाल विकास भइरहेछ, यो पनि नेपालमा पहिलो रहेछ।
पहिलो त पहिलो, तर साह्रै विकास भइरहेछ देखिन्छ कि।
भनेपछि विकास भइरहेछ, नेपाल अब विकास होला भन्ने आशा छ नि।
आशा त छ र आशा नहुने, अब आशा त भन्ने गर्नै पर्यो, आशा त गर्नै पर्यो।
विकास छ भन्दा त आनाकानी पो गर्नुभयो त बुवा।
अब यस्तै नेपालको अब हेरथुक राजनीतिहरू यो उथल पुथल, यहाँ भ्रष्टाचारै भ्रष्टाचार भइरहेछ। अब खालि त्यही कुरामा अहिले चाहिँ संसद अवरोध, यो अवरोध, खालि भ्रष्टाचारको कुरा भइरहेछ। अब कति कसले के कति खान्छ, कसरी के विकास गर्छ त्यो अब उनीहरूले नै जानु।
देश विकास हुनुमा मानिसहरूले के भनिरहेछन् भने यी नेपालका नेताहरूले नै देश विकास गरेनन् भन्छन् नि,
गर्न त गरेको छ, नगर्ने त्यो अनुसार भएको छ।
अपेक्षा अनुसार चाहिँ भएन।
जति हुनुपर्ने थियो त्यति चाहिँ भएको छैन।
योभन्दा अझै गर्न सकिन्थ्यो है। यो चाहिँ जुन माथि ग्वारको ओभरपासमा बर्सातको समयमा जम्मा भएको पानी त्यसलाई निकासको लागि बनाइएको यो पाइप हो, जुन पाइप माथिदेखि सर्लक्कै तल आएर देख्न सक्नुहुन्छ यहाँ डाइरेक्ट ढलमा निकास छैन र यो माथि ओभरपासको पानी जम्मा भएर यहाँ सडकमै आउने अवस्था छ, जसले गर्दा केही आपतकालीन अवस्था पनि आउन सक्छ। किनभने यहाँ माथिदेखि जम्मा भएको पानी यहाँ सडकमा आइसकेपछि यहाँ पनि पानी जम्मा भएर खाल्डाखुल्डी हुने अथवा यहाँको पिच कमजोर हुने र त्यो पानीले गर्दा एक्सिडेन्ट पनि हुने सम्भावना देखिन्छ र यसमा पनि केही समाधानको उपायतर्फ ध्यान जान आवश्यक छ। सम्बन्धित निकायले यस विषयमा पनि ध्यान दियोस्। दर्शकबिन, यहाँको वस्तुगत अवस्था देखाइरहँदा यहाँको पृष्ठभूमि अथवा ब्याकग्राउन्ड पनि जोड्न चाहन्छु। 2078 फागुनदेखि निर्माणमा लागेको यस ग्वारको फ्लाइओभरको अपेक्षित लागत 17,06,88,000 रुपैयाँ थियो भने अहिलेसम्म आइपुग्दा यसको लागत निर्माण पक्षका अनुसार 44 करोड पुगिसकेको छ। 2078मा ठेक्का लागे तापनि सम्झौता अनुरूप सक्नुपर्ने समयमा नसकेपछि जरिवाना तिर्दै यसको निर्माण गरिरहेको निर्माण कम्पनीको भनाइ छ। निर्माण कम्पनीले आफूले घाटा सहेर काम गरिरहेको पनि निर्माण कम्पनीको दाबी छ। निर्माण व्यवसायीले औसत ठेक्का रकमको दैनिक करिब 0.5% जरिवाना तिर्नुपर्छ, जुन करिब 88,000 हुन जान्छ। तोकिएको समयभित्र काम नसक्दा गत वर्षको पुस 10 गतेबाट नै नियमअनुसार जरिवाना उहाँहरूले तिरिरहनु भएको छ। आवत जावतको संरचनासहित 540 मिटर यो फ्लाइओभर केही समय अगाडि निर्माण भइरहँदा फ्लाइओभरको काम निरीक्षण गर्दा केही भागमा मापदण्ड नपुगेको पाइएसँगै भत्काउनु पनि निर्देशन दिइएको थियो भने भत्काइसकेपछि फेरि मापदण्ड अनुरूप काम भएको छ।